केपी शर्मा ओलीको सरकारको खुट्टा तान्न दुईटा देश लागिसके, अब फेरि अर्को देशको आउँछ, फेरि दुईटा देश लाग्छन्। हाम्रा देशका नेता नेपालमुखी भएनन्,
माओवादीभित्रको विभाजनको चर्चा के हो?
पद पैसा र प्रतिष्ठाका लागि राजनीति गरेका। अब नेपाली काँग्रेस फुटको सङ्घारमा छ र यो व्यवस्था विदेशीले फ्याँक्छन्।
त्यो कुरा सत्य हो, त्यो सत्य हो, काङ्ग्रेस फुटको सङ्घारमा छ भने।
सत्य हो, सत्य हो। तिनै शेरबहादुर देउपा चाइनिज भ्रमणमा गएका थिए। जब चीन भ्रमण गरेर यिनी ब्याङ्ककमा आए, यिनी शेरबहादुरले के भने अरे भने नेपालमा विकास हुँदैन भने अरे। म यहाँ छु अहिले, मेरो आदि मन चाहिँ नेपालमा छ। कुन संसद सदस्य अर्कातिर गयो कि यो सरकार गठन विघटन गर्न र यो सरकार टुटाउन मान्छे हिँडिसके, विदेशी शक्ति यसमा लागिसके।
बालकृष्ण नेउपाने हुनुहुन्छ, स्वागत छ।
नमस्कार, धन्यवाद।
अहिले ओली नेतृत्वको सरकार सत्तासीन घटकभित्रै सत्ता साझेदार दल काङ्ग्रेससँगकै टकरावमा पर्न सुरु भयो भन्ने चर्चा बाहिर आइरहेको छ। र कारण चाहिँ के त भन्दा एमसिसी र बीआरआईका कारणले। हिजो परराष्ट्र मन्त्री आरजु राणाले बीआरआई अहिले अगाडि बढ्न सक्ने अवस्थामा छैन, यो अध्ययनको प्रारम्भिक अध्ययनको चरणमा छ, अहिले यसबारे निर्णय हुन सक्दैन भन्ने खालको अभिव्यक्ति दिइन्। त्यस पछाडि एमालेको एउटा पङ्क्ति चाहिँ असन्तुष्ट बनिराखेको भन्ने कुरा पनि बाहिर आइराखेको छ। यो सत्ता घटकभित्रै किचलो सुरु भयो भन्ने कुरा जो अहिले सुरु आएको छ, यो कति सत्य हो, यसलाई कसरी हेर्नु भएको छ?
अब यो चाहिँ तपाईँको असम्भावी हो, यो छ। यी कोही देशका लागि जनताका लागि राजनीति गरे होइनन्, जम्मै आफ्ना लागि राजनीति गरे। अब केपी शर्मा ओलीका 10 जना कि 9 जना प्रधानमन्त्री भए, बाँकी संसद सदस्यता मन्त्री हुन पाएनन्। धेरैको अनुहार उज्यालो छैन, अँध्यारो छ। यो समस्या संविधानको समस्या हो। यो संविधानको किन समस्या भने तपाईँ यति बढी संसद सदस्य बनाइदिनु भयो, हरेक संसद सदस्यको अपेक्षा के हुन्छ भने एकचोटि मन्त्री हौँ भन्ने अपेक्षा हुन्छ। हरेकलाई त तपाईँ बनाउन सक्नुहुन्न, 25 जनामा सीमित गर्नुभयो संविधानमा। यही शेरबहादुर देउपा हो जसले 69 जनासम्म यो देश मन्त्री बनाएको थियो, त्यतिखेर 205 संसद थिए, अहिले त कति संसद छन् भनेपछि यो प्रणालीको समस्या हो। यो कसैको नियन्त्रणमा जबसम्म संसद विघटन गर्ने अधिकार हामीहरूले पुनर्बहाली गरेर प्रधानमन्त्रीलाई त्यो छडी दिँदैनौँ, संसद सदस्य कोही पनि प्रधानमन्त्रीको कन्ट्रोलमा हुँदैनन्। म सँगै तपाईँलाई एउटा मैले उनले सुनेको जो अहिले स्वर्गवास भइसक्नुभयो पत्रकार जनार्दन आचार्य, यिनै शेरबहादुर देउपा चाइनिज भ्रमणमा गएका थिए। भ्रमण टोलीमा अप्पर हाउसका तिनी 47 सालको संविधान हुँदा संसद सदस्य थिए। भ्रमण टोलीमा जनार्दन आचार्यलाई पनि राखेको रहेछ। उनले मलाई सुनाएका आएपछि जब चीन भ्रमण गरेर यिनी ब्याङ्ककमा आए, ब्याङ्ककमा आएपछि बेलुका त्यहाँको भ्रमण टोलीका मान्छेलाई चीन भ्रमणको अनुभव एकअर्काको आदान प्रदान गर्ने कार्यक्रम भयो। कार्यक्रम हुँदा यिनै शेरबहादुरले के भने अरे भने नेपालमा विकास हुँदैन भने अरे। अनि त्यो भ्रमण टोलीका जनार्दन शर्मा जय आचार्यले सोधेछन् किन विकास हुँदैन नेपाल भन्दा शेरबहादुर देउपाले के भने अरे भने चीनका नेतालाई 5 मिनट पनि पदको चिन्ता छैन, बिहानदेखि बेलुकासम्म देशको चिन्ता गर्छन्, कसरी देश विकास गर्ने सोचेर बस्छन्, पदको निश्चित छ उनको, कसैले हटाउन सक्दैन। तर म यहाँ छु अहिले, मेरो आदि मन चाहिँ नेपालमा छ। कुन संसद सदस्य अर्कातिर गयो कि त्यो अर्कातिर गठबन्धन बनाउन थाल्यो कि अर्कालाई चाहिँ तपाईँको अविश्वास राख्न थाल्यो कि भनेपछि म आदि समय यहाँ विदेश हुँदा पनि मेरो ध्यान नेपालमै छ। जब नेपालमा जान्छु म चाहिँ काम गर्ने भनेको मान्छेले 12-13 घन्टा 7-8 घन्टा चाहिँ यी संसद सदस्यका भेडालाई एउटै खोरमा राख्न मलाई मेरो समय जान्छ। एउटा आएर संसद सदस्य धम्क्याउँछ अरे, ल मलाई यो ठेक्का दिनुहोस्, मैले भने मान्छेलाई यो ठेक्का दिनु पऱ्यो, तपाईँ यो ठेक्का दिनुहुन्न भने म अर्को गठबन्धनमा जान्छु, अर्कालाई प्रधानमन्त्री बनाउँछु, तपाईँसित म छैन भन्छ अरे। अर्को आउँछ अरे, यो कर्मचारीलाई फलानु भन्सारमा पुर्याइदिनुहोस्, मैले भनेको मान्नुहुन्न भने त्यो मान्छे तपाईँको अर्को गठबन्धनमा म जान्छु, अर्कालाई म चाहिँ प्रधानमन्त्री बनाउने कागजमा सही गर्छु भन्छ अरे। अनि जम्मै बिहानदेखि बेलुकासम्म ती संसदको हप्काइ खाएर तिनीहरूले जे जे भन्छन् त्यही त्यही काम गरिदिनुपर्छ अरे। अनि बेलुका सोच्नुपर्छ को को कहाँ कहाँ गयो, आज अर्को गठबन्धन त बन्दै छैन। ठ्याक्कै त्यही रोग अहिले ठ्याक्कै छ।
यिनै शेरबहादुर देउपा हुन्। तिनले आफैले चाहिँ चीनमा भ्रमण गर्न आउँदा ब्याङ्ककमा भनेको समस्या यो संविधान बनाउँदा किन समाधान गरेनन्? झन् अहिले त झन् झन् तपाईँको चाहिँ बहुमतको सरकार आउँदै आउँदैन। जम्मै नेपाली जनता देश र जनताका लागि होइन, आफ्नै लागि गरेका हुन्। यस्तो अवस्थामा कहिल्यै पनि स्थायित्व हुँदैन। केपी शर्मा ओलीको सरकार मैले पहिले भन्दा चाहिँ 4 महिना भने थिएँ, अब यो 3 महिनामा सीमित भयो। यो सरकार गठन विघटन गर्न र यो सरकार टुटाउन मान्छे हिँडिसके, विदेशी शक्ति यसमा लागिसके। जब विदेशी शक्ति आफ्नो अनुकूल हुँदा चाहिँ विदेशीलाई खुट्टा मोल्ने, अनि विदेशी शक्ति आफ्नो प्रतिकूल हुँदा चाहिँ उसको भनाइ नमानेपछि त परिणाम त यही हो। नेपालमा सरकार परिवर्तन गर्ने 3-4 शक्ति छन्, एउटा चाइनिज, एउटा अमेरिकन, एउटा भारतीय। अब यो भारतीय होइन अरे, अहिले अरूले नै बनाइदियो अरे, भारतीय हात धर लाग्यो। र नेपालको समस्या यो जुन राष्ट्राध्यक्ष हामीहरूले कुनै पार्टीको दलको आधारमा नियुक्ति गर्ने व्यवस्था गऱ्यौँ नि, जसको परिणाम यहाँ तिनवटा देशको स्वार्थ छ, त्यसलाई सन्तुलन मिलाउनुपर्छ। अब भन्नुहोस् न, यहाँ चाइनिज खालको मान्छे प्रधानमन्त्री भयो, इन्डियन र अमेरिकन वारवार गरेर खुट्टा तान्न थाल्छ। ए यहाँ त चाइना आइपुग्यो, अब मेरो अमेरिकालाई र भारतलाई खतरा हुन्छ भनेर दुईवटा तान्न आउँछन्। फेरि चाइनिज खालको आयो, अमेरिकन खालको आयो, अनि चाहिँ इन्डियन र चाहिँ चाइनिज खुट्टा तान्छन्, जसको परिणाम हामीहरूले 18 महिना 20 महिना कुनै सरकारले आफ्नो कार्यकाल पुरा गर्न सकेन। अब राष्ट्राध्यक्ष तपाईँको निर्वाचनबाट नहुने एउटा परम्परागत शक्तिको रूपमा राजालाई राख्दा चाहिँ गुनासो पोख्ने ठाउँ हुन्थ्यो। मानौ न यहाँ इन्डियन खालको सरकार आयो, चाइनिजले अथवा अमेरिकनले राजालाई आएर के भन्थ्यो भने तिम्रो प्रधानमन्त्रीले मेरा यो यो गलत निर्णय गरौँ, मेरो देशको सुरक्षामा असर गरौँ, तिम्रो प्रधानमन्त्रीलाई भनिदिनु पर्यो। अनि राजाले के भन्थे भने ए म के रहेछ बुझ्छु नि त, तपाईँ पनि मित्र राष्ट्र हो, चिन पनि मित्र राष्ट्र हो, भारत पनि मित्र राष्ट्र हो, यसरी एकअर्का मित्र राष्ट्रलाई शङ्कामा राखेर हेर्नु हुँदैन। अनि प्रधानमन्त्रीलाई बोलाएर राजाले के भन्थे भने ए विदेश फलानु अमेरिका अथवा चाइनिज अथवा भारत, तिमीले यसो यसो गरिदियो अरे नि त, भारतको गुरु मान्छे भन्न आएको थियो अथवा चिनको मान्छे भन्न आएको थियो, राजदूत भन्न आएको थियो अथवा अमेरिकाको मान्छे, यस्तो सन्तुलन राखेर हिँडाउनुपर्छ भनेर प्रधानमन्त्रीलाई भन्थे। अनि प्रधानमन्त्री सच्चिने ठाउँ थियो नि यो। किनभने यहाँ यो देशको यो व्यवस्था किन चल्दैन भने हाम्रा देशका नेता नेपालमुखी भएनन्। कि पार्टी छ चाइनामुखी, कि पार्टी छ भारतमुखी, कि पार्टी छ अमेरिकामुखी, नेता पनि त्यस्तै छन्। अब चाइनिज आयो भारत र अमेरिकाले खुट्टा तान्छ, भारतमुखी आयो चाइनिज र अमेरिकनले खुट्टा तान्छ, अमेरिकन आयो इन्डियन र चाइनिजले खुट्टा तान्छ। हेर्नुहोस् है यहाँ त्यो भएको कारणले स्थायित्व भएन, जसको परिणाम हामीले भोग्दैछौँ। त्यसैले जम्मै नेता जम्मै पार्टी देशका लागि सोचौँ, हाम्रो देशको भूराजनीतिक अवस्था, विदेशको यसमा स्वार्थ, त्यसको कारणले कस्तो संरचना हामीहरूलाई चाहियो त? किन 5 वर्ष बनाउन नसक्ने संरचना हामीहरूले ल्यायौँ? संविधान सभाले संविधान बनाएपछि त सिङ्गापुर जस्तो भइहाल्छ भने होइन, सबले रोजगार पाउँछ भने किन भएन? के हो कारण? त्यसैले जम्मै मिलेर नेपाल सुहाउँदो प्रणाली हामीहरूले राख्नु पर्यो। बनाइदिनु भयो त, ल भयो त, राम्रो भयो। अब शेरबहादुरको के अरे यो चाहिँ केपी शर्मा ओलीको सरकारको खुट्टा तान्न दुईटा देश लागिसके, अब फेरि अर्को देशको आउँछ, फेरि दुईटा देश लाग्छन्। सधैँ तिनटा फोर्समा विदेश नेपालको राष्ट्रिय फोर्स पनि तिनटा, विदेशी शक्ति पनि तिनटा, दुईटा एक ठाउँमा हुने बित्तिकै एउटा कर्नर परिहाल्छ। भारतको सरकार आयो चिन र अमेरिका मिल्छ, चिनको सरकार आयो भारत र अमेरिका मिल्छ, अमेरिका सरकार आयो भारत र चिन मिल्छ। राष्ट्रिय शक्ति पनि यस्तै छ, अन्तर्राष्ट्रिय शक्ति पनि यस्तै छ, जसको कारणले हाम्रा देशमा स्थायित्व भएन। त्यसैले जम्मै नेता र पार्टी सोचेर के हो त यो समस्या? 46 सालदेखि यही समस्या हामी भोग्दैछौँ। बरु 46 सालमा अलिक लामो समय गिरिजाप्रसाद कोइरालाले संसद विघटन नगरेका भए 3, 3.5, 4 वर्ष तिनले चलाए। पहिले पञ्चायतकालमा मरिचमानले 46 साल अगाडि झन्डै झन्डै 5 वर्ष चलाएको थियो। पञ्चायतकालमा अलिक लामो समय सरकार चल्थ्यो। अहिले त 18 महिना, 20 महिना, 4 महिना, 6 महिना, 8 महिना यी टापटिपे चोर जस्ता आउँछन्, आफूले खल्तीमा भर्छन्, आफ्ना गुटखा भर्छन्, आफ्ना पार्टीका मान्छेलाई भर्छन्, बाँकी त केही पनि भएन। त्यसैले यो समस्या व्यवस्थाको हो। यो हाम्रो भू राजनीतिक अवस्था र हाम्रो माटो सुहाउँदो व्यवस्था भएन, जसको नभएपछि हामीहरूले यो भोगिराखेका छौँ।
ठिक छ बालकृष्ण सर, तपाईँले यो भने जस्तै ठ्याक्कै अघि शेरबहादुरको चीन भ्रमणको चिन्ता जुन भन्नुभयो, अहिले त्यहीसँग सम्बन्धित रहेर धेरै तपाईँले संवेदनशील कुरा पनि राख्नुभयो।
हो,
ठ्याक्कै यस्तै चिन्ता अहिले थपिएको छ भन्ने छ। र कोइराला परिवारमा विशेष गरी डाक्टर शेखर कोइराला, शशाङ्क कोइरालाहरू जस्तो अभिव्यक्ति दिइराखेका छन्, अब काँग्रेस विभाजनको नजिक पुगेको छ भन्ने चर्चा अहिले आइराखेको छ। अहिले दुईटा दल एकसाथ विभाजन हुँदैछन्, एउटा नेपाली काँग्रेस, अर्को माओवादी केन्द्र। नारायण काजी र जनार्दनले पहिलो त प्रचण्डलाई नेतृत्वबाट हटाउने, नसके पार्टी विभाजन गरेर अर्को समीकरण तयार गर्ने भन्नेमा नारायण काजी जनार्दनहरू लागे भन्ने एउटा समाचार आइराखेको छ। विशेष नारायण काजीले यसको नेतृत्व गरिराखेका छन् भन्ने एउटा कुरा आइरहेछ। अर्को कुरा शशाङ्कले महिला प्रधानमन्त्री बन्नुपर्छ अब भनिराखेका छन्। शेखर अहिलेको समीकरणमाथि पनि असन्तुष्टि जाहेर गरिराखेको कुरा आइराखेको छ। सुजाताले अब हामी मिलेर जाने भयौँ भन्ने सन्देश दिइराखेकी छिन्। यो अहिले कोइराला परिवारबाट आइराखेका यी विरोधाभासपूर्ण कुराहरूले काङ्ग्रेसलाई विभाजन गर्न सक्ने स्थिति कतिको छ? माओवादीभित्रको विभाजनको चर्चा के हो? यी दुईटा कुरालाई कसरी हेर्नु?
दुईटै यो के हो भने पद, पैसा र प्रतिष्ठाका लागि राजनीति गरेका। प्रचण्डले खाएर जनार्दनको पेट भर्दैन, प्रचण्डका छोरीको सम्पत्ति कमाएर जनार्दनका छोराछोरीको घर जग्गा घर बन्दैन। जनार्दनले खानुपर्छ, प्रचण्डले खाएर हुँदैन। यहाँ शेरबहादुरले खाएर चाहिँ शशाङ्क र शेखरको पेट भर्दैन। शशाङ्क चाहिँ शेरबहादुरकी श्रीमती परराष्ट्र मन्त्री भएर शशाङ्क र शेखरका श्रीमती परराष्ट्र मन्त्री हुँदैनन्। यो जम्मै स्वार्थका झुन्डा हुन्। अब त्यो स्वार्थका झुन्डामा विदेशीले खेलिदिन्छ र 47 सालको संविधान टोटल पार्टी फुटेपछि सिद्धियो। यसमा एमाले फुटिसक्यो, अब नेपाली काँग्रेस फुटको सङ्घारमा छ र यो व्यवस्था विदेशीले फ्याँक्छन्।
त्यो कुरा सत्य हो, त्यो सत्य हो, काङ्ग्रेस फुटको सङ्घारमा छ भने
सत्य हो, सत्य हो। जे जे हालत पहिले भएको थियो नि 47 सालको संविधान हुँदा गिरिजा र चाहिँ शेरबहादुर फुटेका थिए नि, त्यो पनि यहाँबाट फुटाएको होइन।
शेरबहादुर फुटे।
हिजो वामदेव र चाहिँ एमालेका मान्छे फुटेर गएका थिए नि, त्यो पनि त्यहाँबाट फुटाएको छैन, ज्याला दिएपछि फुटिहाल्छन् यिनीहरू। यी भाडाका काम गर्ने मान्छे हुन्। अब जुन शक्तिले अहिलेको सरकारलाई सन्तुष्ट बनाउन सकेन, सन्तुष्ट बनाउन नसकेपछि ऊ फोर्नमा धन्दामा लागिहाल्छ। हामीहरूलाई त विदेशीलाई मालिक मानेकै छौँ भनेपछि नेपाली काँग्रेस फुटेपछि बुझ्नुहोस् के हो भने यो व्यवस्थाको आयु सक्यो र जसले ल्यायो नि त्यो व्यवस्था त्यसैले फ्याँक्दैछ।
यही बेला राजाको भ्रमण छ, यो मुलुकको यस्तो अवस्थाबीच राजा फेरि विदेश भ्रमणमा निस्किनु भएको छ। यो राजाको भ्रमण चाहिँ के हो?
अब उहाँको त स्वाभाविक यो यसको म कुनै अर्थ चाहिँ देख्दिनँ। उहाँ नागरिक हो, एउटा नागरिक जहाँ पनि भ्रमण गर्न सक्छ।
तर यसलाई राजनीतिक ढङ्गले हेर्ने बुझ्ने प्रचलन पनि छैन।
खोइ अहिलेसम्म राजाले यत्रो भ्रमण गर्नुभयो, राजनीतिक परिणाम आयो त आएन। राजा भोलि म सिक्किम बनाइदिन्छु, भुटान बनाइदिन्छु, चाहिँ तपाईँको परराष्ट्र र रक्षा भारतलाई दिन्छु भन्नुहोस्, 15 दिनमा राजा नेपालमा राजा स्थापना हुन्छ, त्यो पनि शक्तिशाली राजा हुन्छ। तर राजा ज्ञानेन्द्रले देशको राष्ट्रियता कम्प्रोमाइज गरेर सत्तामा आउँछन् भन्ने म विश्वास गर्दिनँ। उनको त्यत्रो बढी उनको देशभक्ति रहेछ। अब विदेशीले पनि कुनै न कुनै रूपमा उचालिराखेका होलान्। अब यो शक्ति चाहिँ तपाईँको असफल भयो त आउने त फेरि राजै हुन्। त्यसैले अहिले त्यति चाँडो राजाको भ्रमणमा नै तलमाथि होला। योभन्दा अगाडि पनि 2 महिना उहाँ विदेश गएर बस्नुभयो, केही पनि आएन नि त हात लागि त सुन्न। तर शक्ति एउटा नेपालमा राजनीतिक शक्तिको रूपमा राजा हुन्। यो प्रणाली असफल भयो भने राजै आउँछन्, त्यो पनि निर्विवाद छ। तर राजाले चाहिँ अघि मैले भने देशको राष्ट्रियता कम्प्रोमाइज गरेर राजा सत्तामा आउँदैनन्, त्यो चाहिँ पक्का हो। यी चाहिँ आउँछन् फेरि, यी चाहिँ नागरिकता बुझाएर पनि आउँछन्, एमसिसी पास गरेर पनि आउँछन्, जे गरेर पनि आउँछन्, सिक्किम बनाएर पनि आउँछन्।
दल त जे गरेर पनि आउँछन्।
अब नेपाली जनताले को रहेछ त देशको हित गर्ने? नेपाली जनताले सोच्नु पर्यो, 47 सालको संविधान देशको हित गर्ने रहेछ कि त्यतिखेर राजाले देशको हित गरेका रहेछन् कि जनताको हित गरेका रहेछन् कि अहिले यो गणतान्त्रिक संविधान र संविधान सभाले बनाएको संविधानले देशको हित गरेको रहेछ? त्यो कुरो नेपाली जनताले भन्ने। नेपाली जनतालाई यही ठिक छ, यिनै काँग्रेस र कम्युनिस्टको जय लाउनुहोस्, अपराधीलाई भोट हालेर हिँड्नुहोस्, बरु बरु उफ्रिनुहोस् युवाहरू, विद्यार्थी उफ्रिनुहोस्, युवा उफ्रिनुहोस्, सिङ्गापुर हुन्छ भनेर होइन भने यिनीहरूको विरुद्धमा जानुहोस्। र मलाई स्वाभाविक रूपले म बारम्बार तपाईँसित भनेको थियो, अपराधीलाई भोट हालेपछि देशको हित हुँदैन, प्रष्ट कुरो। त्यसले अपराध मात्रै गर्न जान्दछ। अपराध हिजो मान्छे मारो होला, हिजो ब्याङ्क लुटो होला, अहिले राष्ट्र लुट्छ होला, अरू भ्रष्टाचार गर्छ होला, तमाम काम गर्ला। तर यो जुन 12 बुँदेबाट गरेका र आएका मान्छे र पार्टीले यो देशको हित गर्दैनन्, त्यो चाहिँ निश्चित हो। तर यो कुरो नेपाली जनताले भन्नु पर्यो नि त। नेपाली जनता चाहिँ अपराधीलाई भोट हालेर हिँड्ने, अपराधीको पार्टीमा समर्थन गरेर हिँड्ने, अपराधीलाई चाहिँ तपाईँको चन्दा दिएर हिँड्ने, अनि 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 राम्रो हुन्छ त? त्यसैले पहिले जनताले यो कुरो महसुस गर्नु पर्यो। यो प्रणाली काम लागेन भन्ने हो भने कुन प्रणाली काम लाग्छ? राजा ल्याउँदा हुन्छ कि 47 सालको संविधान ल्याउँदा हुन्छ कि के गर्दा हुन्छ? जनताले सोच्ने। जनताले नभनिकन कसैले केही पनि गर्दैन। म चाहिँ आह्वान गर्छु, 47 सालको संविधानमा हामी जाउँ। यस्तो व्यथिति 47 सालको संविधान हुँदा थिएन। अहिले त भन्नुहोस् न, महिना दिन पुगेको छैन, सरकार गिराउन हिँडिसके। सरकार गिराउने टोली छ यहाँ, देशका टोली छन्, देश देशका। अनि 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 हामी के हो भने स्थायित्व हुने र सम्पन्न हुनेका चाहिँ गजाडीका गफ गरेर हुन्छ? हुँदैन। त्यसैले यो प्रणाली र यो संविधान फेल भयो, जसको परिणाम हामी भोग्दैछौँ। अब के उचित हुन्छ? जनतै हुने सार्वभौम सत्ता सम्पन्नता, जनतैले निर्णय गर्ने, जनताले आवाज उठाउनुपर्छ, युवाले बोल्नुपर्छ, हरेक जनताले बोल्न थाल्नु पर्यो। अब लोकतन्त्र बोल्नका लागि आएको होइन। तपाईँ बोल्नुहुन्न भने तपाईँ लोकतन्त्रवादी कसरी भयो त? तपाईँलाई चित्त नबुझेको कुरो, असन्तुष्टि चाहिँ तपाईँको पोख्नका लागि आएको लोकतन्त्र तपाईँ पोख्नुहुन्न, मनमा गुम्सार राखेको छ भने के लोकतन्त्रवादी तपाईँ होइन? त्यसैले जनताले प्रष्टसँग बोल्न थालौँ, के हो, के चाहिने हो जनतालाई, त्यो कुरो भनौँ भने मात्रै हाम्रो हित हुन्छ।
अहिले ओली नेतृत्वको सरकार सत्तासीन घटकभित्रै सत्ता साझेदार दल काङ्ग्रेससँगकै टकरावमा पर्न सुरु भयो भन्ने चर्चा बाहिर आइरहेको छ। र कारण चाहिँ के त भन्दा एमसीसी र बीआरआईका कारणले। हिजो परराष्ट्र मन्त्री आरजु राणाले बीआरआई अहिले अगाडि बढ्न सक्ने अवस्थामा छैन, यो अध्ययनको प्रारम्भिक अध्ययनको चरणमा छ, अहिले यसबारे निर्णय हुन सक्दैन भन्ने खालको अभिव्यक्ति दिइन्। त्यस पछाडि एमालेको एउटा पङ्क्ति चाहिँ असन्तुष्ट बनिराखेको भन्ने कुरा पनि बाहिर आइराखेको छ। यो सत्ता घटकभित्रै किचलो सुरु भयो भन्ने कुरा जो अहिले सुरु आएको छ, यो कति सत्य हो, यसलाई कसरी हेर्नु भएको छ?
अब यो चाहिँ तपाईँको असम्भावी हो, यो छ। यी कोही देशका लागि, जनताका लागि राजनीति गरे होइनन्, जम्मै आफ्ना लागि राजनीति गरे। अब केपी शर्मा ओलीका 10 जना कि 9 जना प्रधानमन्त्री भए, बाँकी संसद सदस्यता मन्त्री हुन पाएनन्। धेरैको अनुहार उज्यालो छैन, अँध्यारो छ। यो समस्या संविधानको समस्या हो। यो संविधानको किन समस्या भने तपाईँ यति बढी संसद सदस्य बनाइदिनु भयो, हरेक संसद सदस्यको अपेक्षा के हुन्छ भने एकचोटि मन्त्री हौँ भन्ने अपेक्षा हुन्छ। हरेकलाई त तपाईँ बनाउन सक्नुहुन्न, 25 जनामा सीमित गर्नुभयो संविधानमा। यही शेरबहादुर देउपा हो जसले 69 जनासम्म यो देश मन्त्री बनाएको थियो, त्यतिखेर 205 संसद थिए, अहिले त कति संसद छन्? भनेपछि यो प्रणालीको समस्या हो। यो कसैको नियन्त्रणमा जबसम्म संसद विघटन गर्ने अधिकार हामीहरूले पुनर्बहाली गरेर प्रधानमन्त्रीलाई त्यो छडी दिँदैनौँ, संसद सदस्य कोही पनि प्रधानमन्त्रीको कन्ट्रोलमा हुँदैनन्। म सँगै तपाईँलाई एउटा मैले उनले सुनेको जो अहिले स्वर्गवास भइसक्नुभयो पत्रकार जनार्दन आचार्य, यिनै शेरबहादुर देउपा चाइनिज भ्रमणमा गएका थिए। भ्रमण टोलीमा अप्पर हाउसका तिनी 47 सालको संविधान हुँदा संसद सदस्य थिए। भ्रमण टोलीमा जनार्दन आचार्यलाई पनि राखेको रहेछ। उनले मलाई सुनाएका आएपछि जब चीन भ्रमण गरेर यिनी ब्याङ्ककमा आए, ब्याङ्ककमा आएपछि बेलुका त्यहाँको भ्रमण टोलीका मान्छेलाई चीन भ्रमणको अनुभव एकअर्काको आदान प्रदान गर्ने कार्यक्रम भयो। कार्यक्रम हुँदा यिनै शेरबहादुरले के भने अरे भने नेपालमा विकास हुँदैन भने अरे। अनि त्यो भ्रमण टोलीका जनार्दन शर्मा जय आचार्यले सोधेछन् किन विकास हुँदैन नेपाल?
भन्दा शेरबहादुर देउपाले के भने अरे भने चीनका नेतालाई 5 मिनट पनि पदको चिन्ता छैन, बिहानदेखि बेलुकासम्म देशको चिन्ता गर्छन्, कसरी देश विकास गर्ने सोचेर बस्छन्, पदको निश्चित छ उनको, कसैले हटाउन सक्दैन। तर म यहाँ छु अहिले, मेरो आधी मन चाहिँ नेपालमा छ। कुन संसद सदस्य अर्कातिर गयो कि, त्यो अर्कातिर गठबन्धन बनाउन थाल्यो कि, अर्कालाई चाहिँ तपाईँको अविश्वास राख्न थाल्यो कि भनेपछि म आधी समय यहाँ विदेश हुँदा पनि मेरो ध्यान नेपालमै छ। जब नेपालमा जान्छु म चाहिँ काम गर्ने भनेको मान्छेले 12-13 घन्टा, 7-8 घन्टा चाहिँ यी संसद सदस्यका भेडालाई एउटै खोरमा राख्न मलाई मेरो समय जान्छ। एउटा आएर संसद सदस्य धम्क्याउँछ अरे, ल मलाई यो ठेक्का दिनुहोस्, मैले भने मान्छेलाई यो ठेक्का दिनु पऱ्यो, तपाईँ यो ठेक्का दिनुहुन्न भने म अर्को गठबन्धनमा जान्छु, अर्कालाई प्रधानमन्त्री बनाउँछु, तपाईँसित म छैन भन्छ अरे। अर्को आउँछ अरे, यो कर्मचारीलाई फलानु भन्सारमा पुर्याइदिनुहोस्, मैले भनेको मान्नुहुन्न भने त्यो मान्छे तपाईँको अर्को गठबन्धनमा म जान्छु, अर्कालाई म चाहिँ प्रधानमन्त्री बनाउने कागजमा सही गर्छु भन्छ अरे। अनि जम्मै बिहानदेखि बेलुकासम्म ती संसदको हप्काइ खाएर तिनीहरूले जे जे भन्छन् त्यही त्यही काम गरिदिनुपर्छ अरे। अनि बेलुका सोच्नुपर्छ को को कहाँ कहाँ गयो, आज अर्को गठबन्धन त बन्दै छैन। ठ्याक्कै त्यही रोग अहिले ठ्याक्कै छ। यिनै शेरबहादुर देउपा हुन्, तिनले आफैले चाहिँ चीनमा भ्रमण गर्न आउँदा ब्याङ्ककमा भनेको समस्या यो संविधान बनाउँदा किन समाधान गरेनन्? झन् अहिले त झन् झन् तपाईँको चाहिँ बहुमतको सरकार आउँदै आउँदैन, जम्मै नेपाली जनता देश र जनताका लागि होइन आफ्नै लागि गरेका हुन्। यस्तो अवस्थामा कहिल्यै पनि स्थायित्व हुँदैन। केपी शर्मा ओलीको सरकार मैले पहिले भन्दा चाहिँ 4 महिना भने थिएँ, अब यो 3 महिनामा सीमित भयो। यो सरकार गठन विघटन गर्न र यो सरकार टुटाउन मान्छे हिँडिसके, विदेशी शक्ति यसमा लागिसके। जब विदेशी शक्ति आफ्नो अनुकूल हुँदा चाहिँ विदेशीलाई खुट्टा मोल्ने, अनि विदेशी शक्ति आफ्नो प्रतिकूल हुँदा चाहिँ उसको भनाइ नमानेपछि त परिणाम त यही हो। नेपालमा सरकार परिवर्तन गर्ने 3-4 शक्ति छन्, एउटा चाइनिज, एउटा अमेरिकन, एउटा भारतीय। अब यो भारतीय होइन अरे, अहिले अरूले नै बनाइदियो अरे, भारतीय हात धर लाग्यो। र नेपालको समस्या यो जुन राष्ट्राध्यक्ष हामीहरूले कुनै पार्टीको दलको आधारमा नियुक्ति गर्ने व्यवस्था गऱ्यौँ नि, जसको परिणाम यहाँ तिनवटा देशको स्वार्थ छ, त्यसलाई सन्तुलन मिलाउनुपर्छ। अब भन्नुहोस् न, यहाँ चाइनिज खालको मान्छे प्रधानमन्त्री भयो, इन्डियन र अमेरिकन वारवार गरेर खुट्टा तान्न थाल्छ, ए यहाँ त चाइना आइपुग्यो, अब मेरो अमेरिकालाई र भारतलाई खतरा हुन्छ भनेर दुईवटा तान्न आउँछन्। फेरि चाइनिज खालको आयो, अमेरिकन खालको आयो, अनि चाहिँ इन्डियन र चाहिँ चाइनिज खुट्टा तान्छन्, जसको परिणाम हामीहरूले 18 महिना 20 महिना कुनै सरकारले आफ्नो कार्यकाल पुरा गर्न सकेन। अब राष्ट्राध्यक्ष तपाईँको निर्वाचनबाट नहुने एउटा परम्परागत शक्तिको रूपमा राजालाई राख्दा चाहिँ गुनासो पोख्ने ठाउँ हुन्थ्यो। मानौ न यहाँ इन्डियन खालको सरकार आयो, चाइनिजले अथवा अमेरिकनले राजालाई आएर के भन्थ्यो भने तिम्रो प्रधानमन्त्रीले मेरा यो यो गलत निर्णय गरौँ, मेरो देशको सुरक्षामा असर गरौँ, तिम्रो प्रधानमन्त्रीलाई भनिदिनु पर्यो। अनि राजाले के भन्थे भने ए म के रहेछ बुझ्छु नि त, तपाईँ पनि मित्र राष्ट्र हो, चिन पनि मित्र राष्ट्र हो, भारत पनि मित्र राष्ट्र हो, यसरी एकअर्का मित्र राष्ट्रलाई शङ्कामा राखेर हेर्नु हुँदैन। अनि प्रधानमन्त्रीलाई बोलाएर राजाले के भन्थे भने ए विदेश फलानु अमेरिका अथवा चाइनिज अथवा भारत, तिमीले यसो यसो गरिदियो अरे नि त, भारतको गुरु मान्छे भन्न आएको थियो अथवा चिनको मान्छे भन्न आएको थियो, राजदूत भन्न आएको थियो अथवा अमेरिकाको मान्छे, यस्तो सन्तुलन राखेर हिँडाउनुपर्छ भनेर प्रधानमन्त्रीलाई भन्थे। अनि प्रधानमन्त्री सच्चिने ठाउँ थियो नि यो। किनभने यहाँ यो देशको यो व्यवस्था किन चल्दैन भने हाम्रा देशका नेता नेपालमुखी भएनन्। कि पार्टी छ चाइनामुखी, कि पार्टी छ भारतमुखी, कि पार्टी छ अमेरिकामुखी, नेता पनि त्यस्तै छन्। अब चाइनिज आयो भारत र अमेरिकाले खुट्टा तान्छ, भारतमुखी आयो चाइनिज र अमेरिकनले खुट्टा तान्छ, अमेरिकन आयो इन्डियन र चाइनिजले खुट्टा तान्छ। हेर्नुहोस् है यहाँ, त्यो भएको कारणले स्थायित्व भएन, जसको परिणाम हामीले भोग्दैछौँ। त्यसैले जम्मै नेता जम्मै पार्टी देशका लागि सोचौँ। हाम्रो देशको भूराजनीतिक अवस्था, विदेशको यसमा स्वार्थ, त्यसको कारणले कस्तो संरचना हामीहरूलाई चाहियो त? किन 5 वर्ष बनाउन नसक्ने संरचना हामीहरूले ल्यायौँ? संविधान सभाले संविधान बनाएपछि त सिङ्गापुर जस्तो भइहाल्छ भने होइन, सबले रोजगार पाउँछ भने किन भएन? के हो कारण? त्यसैले जम्मै मिलेर नेपाल सुहाउँदो प्रणाली हामीहरूले राख्नु पर्यो। बनाइदिनु भयो त, ल भयो त, राम्रो भयो। अब शेरबहादुरको के अरे यो चाहिँ केपी शर्मा ओलीको सरकारको खुट्टा तान्न दुईटा देश लागिसके, अब फेरि अर्को देशको आउँछ, फेरि दुईटा देश लाग्छन्। सधैँ तिनटा फोर्समा विदेश, नेपालको राष्ट्रिय फोर्स पनि तिनटा, विदेशी शक्ति पनि तिनटा, दुईटा एक ठाउँमा हुने बित्तिकै एउटा कर्नर परिहाल्छ। भारतको सरकार आयो चीन र अमेरिका मिल्छ, चीनको सरकार आयो भारत र अमेरिका मिल्छ, अमेरिका सरकार आयो भारत र चीन मिल्छ। राष्ट्रिय शक्ति पनि यस्तै छ, अन्तर्राष्ट्रिय शक्ति पनि यस्तै छ, जसको कारणले हाम्रा देशमा स्थायित्व भएन। त्यसैले जम्मै नेता र पार्टी सोचेर के हो त यो समस्या? 46 सालदेखि यही समस्या हामी भोग्दैछौँ। बरु 46 सालमा अलिक लामो समय गिरिजाप्रसाद कोइरालाले संसद विघटन नगरेका भए 3, 3.5, 4 वर्ष तिनले चलाए। पहिले पञ्चायतकालमा मरिचमानले 46 साल अगाडि झन्डै झन्डै 5 वर्ष चलाएको थियो। पञ्चायतकालमा अलिक लामो समय सरकार चल्थ्यो। अहिले त 18 महिना, 20 महिना, 4 महिना, 6 महिना, 8 महिना यी टापटिपे चोर जस्ता आउँछन्, आफूले खल्तीमा भर्छन्, आफ्ना गुट्खा भर्छन्, आफ्ना पार्टीका मान्छेलाई भर्छन्, बाँकी त केही पनि भएन। त्यसैले यो समस्या व्यवस्थाको हो। यो हाम्रो भू राजनीतिक अवस्था र हाम्रो माटो सुहाउँदो व्यवस्था भएन, जसको नभएपछि हामीहरूले यो भोगिराखेका छौँ।
ठिक छ बालकृष्ण सर, तपाईँले यो भने जस्तै ठ्याक्कै अघि शेरबहादुरको चीन भ्रमणको चिन्ता जुन भन्नुभयो, अहिले त्यहीसँग सम्बन्धित रहेर धेरै तपाईँले संवेदनशील कुरा पनि राख्नुभयो।
हो,
ठ्याक्कै यस्तै चिन्ता अहिले थपिएको छ भन्ने छ। र कोइराला परिवारमा विशेष गरी डाक्टर शेखर कोइराला, शशाङ्क कोइरालाहरू जस्तो अभिव्यक्ति दिइराखेका छन्, अब काँग्रेस विभाजनको नजिक पुगेको छ भन्ने चर्चा अहिले आइराखेको छ। अहिले दुईटा दल एकसाथ विभाजन हुँदैछन्, एउटा नेपाली काँग्रेस, अर्को माओवादी केन्द्र। नारायण काजी र जनार्दनले पहिलो त प्रचण्डलाई नेतृत्वबाट हटाउने, नसके पार्टी विभाजन गरेर अर्को समीकरण तयार गर्ने भन्नेमा नारायण काजी जनार्दनहरू लागे भन्ने एउटा समाचार आइराखेको छ। विशेष नारायण काजीले यसको नेतृत्व गरिराखेका छन् भन्ने एउटा कुरा आइरहेछ। अर्को कुरा शशाङ्कले महिला प्रधानमन्त्री बन्नुपर्छ अब भनिराखेका छन्। शेखर अहिलेको समीकरणमाथि पनि असन्तुष्टि जाहेर गरिराखेको कुरा आइराखेको छ। सुजाताले अब हामी मिलेर जाने भयौँ भन्ने सन्देश दिइराखेकी छिन्। यो अहिले कोइराला परिवारबाट आइराखेका यी विरोधाभासपूर्ण कुराहरूले काङ्ग्रेसलाई विभाजन गर्न सक्ने स्थिति कतिको छ? माओवादीभित्रको विभाजनको चर्चा के हो? यी दुईटा कुरालाई कसरी हेर्नु?
दुईटै यो के हो भने पद, पैसा र प्रतिष्ठाका लागि राजनीति गरेका। प्रचण्डले खाएर जनार्दनको पेट भर्दैन, प्रचण्डका छोरीको सम्पत्ति कमाएर जनार्दनका छोराछोरीको घर जग्गा घर बन्दैन। जनार्दनले खानुपर्छ, प्रचण्डले खाएर हुँदैन। यहाँ शेरबहादुरले खाएर चाहिँ शशाङ्क र शेखरको पेट भर्दैन। शशाङ्क चाहिँ शेरबहादुरकी श्रीमती परराष्ट्र मन्त्री भएर शशाङ्क र शेखरका श्रीमती परराष्ट्र मन्त्री र हुँदैनन्। यो जम्मै स्वार्थका झुन्डा हुन्। अब त्यो स्वार्थका झुन्डामा विदेशीले खेलिदिन्छ र 47 सालको संविधान टोटल पार्टी फुटेपछि सिद्धियो। यसमा एमाले फुटिसक्यो। अब नेपाली काङ्ग्रेस फुटको सङ्घारमा छ र यो व्यवस्था विदेशीले फ्याँक्छन्।
त्यो कुरा सत्य हो, त्यो सत्य हो, काङ्ग्रेस फुटको सङ्घारमा छ भन्ने।
सत्य हो, सत्य हो। जे जे हालत पहिले भएको थियो नि 47 सालको संविधान हुँदा गिरिजा र चाहिँ शेरबहादुर फुटेका थिए नि, त्यो पनि यहाँबाट फुटाएको होइन।
शेरबहादुर फुटे।
हिजो वामदेव र चाहिँ एमालेका मान्छे फुटेर गएका थिए नि, त्यो पनि त्यहाँबाट फुटाएको थिएन। ज्याला दिएपछि फुटिहाल्छन् यिनीहरू, यी भाडाका काम गर्ने मान्छे हुन्। अब जुन शक्तिले अहिलेको सरकारलाई सन्तुष्ट बनाउन सकेन, सन्तुष्ट बनाउन नसकेपछि ऊ फोर्नमा धन्दामा लागिहाल्छ। हामीहरूलाई त विदेशीलाई मालिक मानेकै छौँ भनेपछि नेपाली काङ्ग्रेस फुटेपछि बुझ्नुहोस् के हो भने यो व्यवस्थाको आयु सक्यो र जसले ल्यायो नि त्यो व्यवस्था त्यसैले फ्याँक्दैछ।
यही बेला राजाको भ्रमण छ, यो मुलुकको यस्तो अवस्थाबीच राजा फेरि विदेश भ्रमणमा निस्किनु भएको छ। यो राजाको भ्रमण चाहिँ के हो?
अब उहाँको त स्वाभाविक यो यसको म कुनै अर्थ चाहिँ देख्दिनँ। उहाँ नागरिक हो, एउटा नागरिक जहाँ पनि भ्रमण गर्न सक्छ।
तर यसलाई राजनीतिक ढङ्गले हेर्ने बुझ्ने प्रचलन पनि छैन।
खोइ अहिलेसम्म राजाले यत्रो भ्रमण गर्नुभयो, राजनीतिक परिणाम आयो त आएन।
राजा भोलि म सिक्किम बनाइदिन्छु, भुटान बनाइदिन्छु, चाहिँ तपाईँको परराष्ट्र र रक्षा भारतलाई दिन्छु भन्नुहोस्, 15 दिनमा राजा नेपालमा राजा स्थापना हुन्छ, त्यो पनि शक्तिशाली राजा हुन्छ। तर राजा ज्ञानेन्द्रले देशको राष्ट्रियता कम्प्रोमाइज गरेर सत्तामा आउँछन् भन्ने म विश्वास गर्दिनँ। उनको त्यत्रो बढी उनको देशभक्ति रहेछ। अब विदेशीले पनि कुनै न कुनै रूपमा उचालिराखेका होलान्। अब यो शक्ति चाहिँ तपाईँको असफल भयो त आउने त फेरि राजै हुन्। त्यसैले अहिले त्यति चाँडो राजाको भ्रमणमा नै तलमाथि होला। योभन्दा अगाडि पनि 2 महिना उहाँ विदेश गएर बस्नुभयो, केही पनि आएन नि त हात लागि त सुन्न। तर शक्ति एउटा नेपालमा राजनीतिक शक्तिको रूपमा राजा हुन्। यो प्रणाली असफल भयो भने राजै आउँछन्, त्यो पनि निर्विवाद छ। तर राजाले चाहिँ अघि मैले भने देशको राष्ट्रियता कम्प्रोमाइज गरेर राजा सत्तामा आउँदैनन्, त्यो चाहिँ पक्का हो। यी चाहिँ आउँछन् फेरि, यी चाहिँ नागरिकता बुझाएर पनि आउँछन्, एमसिसी पास गरेर पनि आउँछन्, जे गरेर पनि आउँछन्, सिक्किम बनाएर पनि आउँछन्।
दल त जे गरेर पनि आउँछन्।
अब नेपाली जनताले को रहेछ त देशको हित गर्ने? नेपाली जनताले सोच्नु पर्यो, 47 सालको संविधान देशको हित गर्ने रहेछ कि त्यतिखेर राजाले देशको हित गरेका रहेछन् कि जनताको हित गरेका रहेछन् कि अहिले यो गणतान्त्रिक संविधान र संविधान सभाले बनाएको संविधानले देशको हित गरेको रहेछ? त्यो कुरो नेपाली जनताले भन्ने। नेपाली जनतालाई यही ठिक छ, यिनै काँग्रेस र कम्युनिस्टको जय लाउनुहोस्, अपराधीलाई भोट हालेर हिँड्नुहोस्, बरु बरु उफ्रिनुहोस्, युवाहरू विद्यार्थी उफ्रिनुहोस्, युवा उफ्रिनुहोस्, सिङ्गापुर हुन्छ भनेर होइन भने यिनीहरूको विरुद्धमा जानुहोस्। र मलाई स्वाभाविक रूपले म बारम्बार तपाईँसित भनेको थियो, अपराधीलाई भोट हालेपछि देशको हित हुँदैन, प्रष्ट कुरो। त्यसले अपराध मात्रै गर्न जान्दछ। अपराध हिजो मान्छे मारो होला, हिजो ब्याङ्क लुटो होला, अहिले राष्ट्र लुट्छ होला, अरू भ्रष्टाचार गर्छ होला, तमाम काम गर्ला। तर यो जुन 12 बुँदेबाट गरेका र आएका मान्छे र पार्टीले यो देशको हित गर्दैनन्, त्यो चाहिँ निश्चित हो। तर यो कुरो नेपाली जनताले भन्नु पर्यो नि त। नेपाली जनता चाहिँ अपराधीलाई भोट हालेर हिँड्ने, अपराधीको पार्टीमा समर्थन गरेर हिँड्ने, अपराधीलाई चाहिँ तपाईँको चन्दा दिएर हिँड्ने, अनि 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 राम्रो हुन्छ त? त्यसैले पहिले जनताले यो कुरो महसुस गर्नु पर्यो। यो प्रणाली काम लागेन भन्ने हो भने कुन प्रणाली काम लाग्छ? राजा ल्याउँदा हुन्छ कि 47 सालको संविधान ल्याउँदा हुन्छ कि के गर्दा हुन्छ? जनताले सोच्ने। जनताले नभनिकन कसैले केही पनि गर्दैन। म चाहिँ आह्वान गर्छु, 47 सालको संविधानमा हामी जाउँ। यस्तो व्यथिति 47 सालको संविधान हुँदा थिएन। अहिले त भन्नुहोस् न, महिना दिन पुगेको छैन, सरकार गिराउन हिँडिसके। सरकार गिराउने टोली छ यहाँ, देशका टोली छन्, देश देशका। अनि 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 हामी के हो भने स्थायित्व हुने र सम्पन्न हुनेका चाहिँ गजाडीका गफ गरेर हुन्छ? हुँदैन। त्यसैले यो प्रणाली र यो संविधान फेल भयो, जसको परिणाम हामी भोग्दैछौँ। अब के उचित हुन्छ? जनतै हुने सार्वभौम सत्ता सम्पन्नता, जनतैले निर्णय गर्ने, जनताले आवाज उठाउनुपर्छ, युवाले बोल्नुपर्छ, हरेक जनताले बोल्न थाल्नु पर्यो। अब लोकतन्त्र बोल्नका लागि आएको होइन। तपाईँ बोल्नुहुन्न भने तपाईँ लोकतन्त्रवादी कसरी भयो त? तपाईँलाई चित्त नबुझेको कुरो, असन्तुष्टि चाहिँ तपाईँको पोख्नका लागि आएको लोकतन्त्र तपाईँ पोख्नुहुन्न, मनमा गुम्साएर राखेको छ भने के लोकतन्त्रवादी तपाईँ होइन? त्यसैले जनताले प्रष्टसँग बोल्न थालौँ, के हो, के चाहिने हो जनतालाई, त्यो कुरो भनौँ भने मात्रै हाम्रो हित हुन्छ।
हवस् बालकृष्ण सर, समय दिनुभयो। यो दुःखद दुर्घटनाको घटनासँगै अहिलेको सन्दर्भ, राजनीतिक सन्दर्भमा पनि केन्द्रित रहेर कुराकानी गर्न पाइयो। यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
नमस्कार।